निशुल्क खाना वितरण अभियानको तर्फबाट हाम्रो टिम नेपाल र सपना रोका मगरको तर्फबाट अप्ठ्यारोमा परेको नागरिकको सहायताको लागि निरन्तर हामी हिँडिरहेका छौँ। अहिले बिहानको 10 बजेर केही मिनट गइसकेको छ, तर पनि हामी यसरी सयौँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको लागि खाना ल्याइरहेका छौँ। दैनिक हामीले हस्टेलमा विभिन्न ठाउँहरूमा खानेकुरा पुर्याउँछौँ। त्यसपछि हामीले हस्टेलका विभिन्न ठाउँमा अक्सिजन अभाव भएको ठाउँमा फेरि हिजो पनि एकजना आगोले पोलेर उपचार नपाएर घरमा बसिरहेको दिदीको लागि हस्टेलमा लिएर गएर हाम्रो टिम नेपालबाट 30,000 रुपियाँ सहयोग गरेर उपचार पनि प्रक्रिया भइरहेको छ। जो जो जहाँ अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरूको लागि हाम्रो टिम नेपालले सदा सर्वदा आफ्नै दुःख आफ्नै आमा बुवा सम्झेर हामी काम गरिरहेका छौँ। यो अभियान यो वास्तवमै एउटा नागरिकको नैसर्गिक अधिकार हो, खान घाँस बाँस कपासको, तर सरकारले हेरेन। त्यसपछि आम तपाईँ हामी नागरिकले मिलेर निस्वार्थ भावले यसरी हामी काम गरिरहेका छौँ। अहिले घाम लागिरहेछ, यही खाना खाने ठाउँमा कहिले पानी झ्याम झ्याम परेर पानीमा भिज्दैछ, कहिले टन्टलापुर घाम लाएर घाममा खाना खुवाइरहेका छौँ।
एकदम।
एउटा अलिकति व्यवस्थित ठाउँ भइदिएको भए राम्रो पनि हुन्थ्यो। मान्छेलाई घाँस बाँस कपास शिक्षा र स्वास्थ्य, हिजो जुन स्वास्थ्य र शिक्षा व्यापार गर्न हुन्न, अनिवार्य स्वास्थ्य शिक्षा हरेक नागरिकलाई र घाँस बाँसको व्यवस्था हुनुपर्छ भनेर उज्जवल थापाजीले जुन युवा पुस्ताहरूमा दमदार एउटा नारा बोकेर एउटा अभियान गर्दै हुनुहुन्थ्यो, उहाँसँगको दुई चार पटकको भेटमा र डाक्टर गोविन्द केसीको अभियानमा पनि उहाँको राम्रो भेट भएको थियो। पहिलो भेटमै म यति प्रभावित भएँ, साँच्चै नै नेपालमा पनि यस्ता युवा पुस्ताहरू रहेछन् भनेर। तर आज हामीहरू माझ उहाँ हुनुहुन्न, तर उहाँले छोडेका उहाँका विचार र उहाँका सपनाहरूलाई हामी जस्तै तमाम युवाहरूले पुरा गर्न जरुरी छ। हिजो उहाँको शरीरमा दागबत्ती दिँदै गर्दा टाढाबाट हामी हेरिरहेका थियौँ। तपाईँका पुरा ती अधुरा सपना पुरा गर्नको लागि अब का युवा पुस्ताहरू अघि बढ्न जरुरी छ थप सपनाबाट।
हस्, धन्यवाद विमल दादालाई। हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा हामी सधैँ जसो आज पनि हामी थापाथली पछाडिको प्रसिद्धि गृहनिर आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि धेरैजनाको सङ्ख्यामा हुनुहुन्छ, धेरैजनाको सङ्ख्यामा खाना खानको लागि भनेर कुरेर बसिराख्नु भएको छ। धेरै पानी पर्दा अविरल वर्षा हुँदा पनि उहाँहरू यसरी नै सडकमा कुरेर बस्नुहुन्छ, खानाको प्रतीक्षा गरेर बस्नुहुन्छ भने यसै गरी एकदम चर्को घाम लाग्दा पनि उहाँहरू यसै गरी बसिराख्नुहुन्छ। दुःखको कुरा, हिजो हाम्रो एउटा युवा पुस्ताले एउटा दरिलो खम्बा गुमाएको छ, एउटा युवा पुस्ताले एउटा राम्रो नेतालाई गुमाएको छ। सबैजनालाई निशब्द छ हाम्रो उज्जवल थापा दाईको, दाई हुनुहुन्न हामी माझ भन्ने कुराले सबैजनालाई निशब्द बनाएको छ। अघि विमल दाईले पनि धेरै कुराहरू भन्नुभयो, युवालाई कसरी जागृत गर्न सकिन्छ, युवा पुस्ता कसरी अगाडि बढ्न सकिन्छ भनेर उहाँले छोडेका प्रत्येक पाइलाहरू अबको युवाहरूले पछ्याउँदै जानुहुनेछ। एकदमै धेरै हिजो उज्जवल थापा दाईको सबलाई अन्तिम सद्गत गर्दै जाँदा, उज्जवल थापा दाईको अन्तिम सद्गत पशुपति आर्यघाटबाट हुँदै जाँदा हामी पर बसेर हाम्रो टिम नेपालका सम्पूर्ण फ्यामिलीले हेरिरहेको थियौँ उहाँहरूलाई। उहाँको त्यो दुःखको उहाँको अन्तिम बिदा एकदमै धेरै दर्दनाक रहेको थियो। हामी सबैजना निशब्द भएर बसिरहेका थियौँ। साँच्चीकै एउटा अब्बल, एउटा होनहार, एउटा दरिलो खम्बा हाम्रो युवा पुस्ताले गुमाएको हो। उहाँको श्रद्धाञ्जलीको लागि भनेर हामी पनि हिजो पशुपति गएका थियौँ। यस्तै छ हाम्रो देश नेपालको स्थिति। कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। हिजो अस्ति मात्र 10,000 जनालाई चेक गर्ने बेला 7,000 जनालाई कोरोना सङ्क्रमित देखिएको थियो भने, तर पनि हाम्रो सरकारले अब लकडाउन खोल्ने भनेर घोषणा गर्दैछ। लकडाउन खोलेसँगै के हुन्छ? कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, अलिकति पनि सङ्क्रमितहरूको सङ्ख्या घटिरहेको छैन। लकडाउन खोल्दा के हुन्छ त्यो सबैजनालाई अवगत नै छ। हो, लकडाउनले धेरैलाई धेरै किसिमको असरहरू पारिरहेको छ। सडकमा रहेका उहाँ जस्ता व्यक्तिहरूको लागि प्रत्यक्ष रूपमा धेरै असर पारिरहेको छ। उहाँहरूले आफ्नो रोजीरोटी गुमाउनु भएको छ। बिहानदेखि साँझसम्म उहाँहरूले खाना खानको लागि कसैको प्रतीक्षा गरेर बस्नुपर्ने अवस्था भएको छ। उहाँहरूले आज बिहान मैले खाएँ, अब साँझ मैले के खान्छु, आजको रातमा सुतेँ, भोलिको रातमा कहाँ सुत्छु भनेर बस्ने अवस्था उहाँहरूमा सिर्जना भएको छ। लकडाउनले सबैजनालाई, सबैजना दुखी मजदुरहरूलाई धेरै नराम्रो असर पारिरहेको छ भने लकडाउन खुलेसँगै झन् धेरै असर पार्नेछ, किनकि कोरोना सङ्क्रमितको सङ्ख्या अलिकति पनि घटेको छैन, घट्ने होला भन्दा झन् धेरै बढिरहेको छ। त्यही कारणले गर्दा तपाईँहरू आफैमा सुरक्षित भएर बसिदिनु होला। कहाँ कसरी सुरक्षित भएर बस्न सकिन्छ, कसरी आफ्नो सुरक्षाको उपायहरू अपनाउन सकिन्छ, त्यो तपाईँहरू जसरी हुन्छ त्यसरी सुरक्षाको उपायहरू अपनाइदिनु होला। एकदमै चर्को घाम लागिरहेको छ आज। घाम सँगसँगै अब कहिले धेरै अविरल वर्षा हुँदा पनि यही ठाउँमा पानीलाई भिज्दै, पानीको सहारा लिँदै, आफ्नो हातले ओट लगाउँदै उहाँहरू खानाको लागि प्रतीक्षा गरेर बसिराख्नु भएको हुन्छ भने यस्तो चर्को घाम लाग्ने बेलामा पनि आफ्नो हातले पसिना पुछ्दै खानाकै लागि भनेर प्रतीक्षा गरेर बसिराख्नुहुन्छ। उहाँहरूलाई कुनै रहर हुँदैन, कसै उहाँहरूलाई कुनै हुन्छ नि रमाइलोको लागि, कसैलाई देखाउनको लागि, कसैलाई फिल्म सुटिङको लागि, केही रमाइलो कुराहरू हेर्नुको लागि भनेर उहाँहरू यसरी तन्तलापुर घाममा, यसरी चर्को घाममा उहाँहरू बसिराख्नु भएको हुँदैन। उहाँहरूलाई पनि आनन्द शीतलमा बस्नु मन लाग्छ, पानी पर्दा ओत लाग्नु मन लाग्छ, घाम लाग्दा शीतलमा बस्नु मन लाग्छ, साथै घरमा बसेर आमा बुवासँग परिवारसँग मिठो खाना खानु मन लाग्छ। तर विडम्बना, उहाँहरू सक्नुहुन्न त्यो। मिठो छ खानु ल। धेरैजना हुनुहुन्छ यसरी। म जोड्न चाहन्छु हाम्रो कविता भाउजूलाई।
नमस्ते सबैजनालाई। हामीलाई मैले निरन्तर हामी सधैँको जस्तो आज पनि उपस्थित भइसकेका छौँ। अघि पन्तजीले भनिसक्नुभयो कहिले पानी पर्छ कहिले घाम लाग्छ होइन। आज चाहिँ एकदम घाम छ। यस्तो घाममा पनि बस्न बाध्य हुनुहुन्छ, के गर्ने, रोजगारी गुमेको छ। अब 21 गतेदेखि चाहिँ अलिकति खुलो गर्छु भनेर गभर्मेन्टबाट केही व्यक्तिहरूले अभिव्यक्ति दिनुभएको छ।
तर यो लकडाउन खुल्छ भनिरहेको छ तर सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँले?
बढिरहेको छ। अहिले कस्तो भने 10,000मा 6,000 7,000मा पोजिटिभ छ।
के भन्नुहुन्छ यस्तो बेलामा चाहिँ तपाईँ लकडाउन खोलेको राम्रो कि नखोलेको राम्रो?
यस्तो छ, लकडाउन त खोलेको राम्रो थियो हाम्रो सबैको कुरा हो होइन।
हो,
लकडाउन खुल्यो भने रोजगारीहरू सबै बेरोजगार हुनुभएकोलाई रोजगारी हुन्छ। पहिले अब काममा खटिरहनु भएको फेरि रिटर्न काममा जान सक्नुहुन्छ, उहाँहरूले स्यालेरी पाउनु, यो एक त खुसीको कुरा हो। अर्को यो भनिरहँदा अर्को फेरि एउटा नेगेटिभ के पनि छ भने अब यो असारमा चाहिँ सबैको ट्याक्सहरू गभर्मेन्टले उठाउने भएर उहाँहरूले आफ्नो स्वार्थको लागि यदि खोल्नु भएको हो भने यो नेगेटिभ छ, किनभने उहाँले आफ्नो स्वार्थको लागि ट्याक्स उठाउनु खोल्नुहुन्छ तर त्यहाँ सयौँ गरिबहरूको फेरि बलि जान्छ होइन।
एकदमै
किनभने अब अहिले पनि साँच्चै लकडाउन चाहिँ कोरोना चाहिँ एकदम न्यून भएको अवस्था छैन, यो बढिरहेछ।
हो,
गाउँ विशेष गरी गाउँ गाउँमा यो बढिरहेछ।
बढिरहेको छ झन् पहिलाको भन्दा।
गाउँ गाउँमा सबैजनाले चाहिँ आफू जाँदाखेरि सँगसँगै रोग पनि लिएर जानुभएको छ। यो एउटा आपत्तिजनक कुरा पनि हो होइन। त्यसै गरी अब हेरौँ गभर्मेन्टले के के गर्छ, हेर्दै जाउँ। हामी निरन्तर खाना खुवाउने चाहिँ खुवाइरहन्छौँ होइन, किनभने हामी जबसम्म उहाँहरू पुनः रोजगारीमा फर्किनुहुन्न तबसम्म हामीले खुवाएको हामी निरन्तर खुवाउने नै छौँ।
हजुर,
हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। सपनाले लाइभ गरेको छ, यसको अर्थ के हो हजुरहरूले नेगेटिभ नबुझ्नु होला, पोजिटिभ बुझ्नु होला। किनभने उसले चाहिँ किन गर्छ जहिले लाइभ भने एकदमै गरिब भएको होस् है हाम्रो यो, किनभने हामीले खुवाइरहेका छौँ।
हो,
हामीले खुवाइरहँदा चाहिँ यो हाम्रो घरमा बस्ने, भाडामा बस्ने अथवा रोजगारी गुमेकाहरूले खाना खाएन पाएनन् भनेको शब्द चाहिँ हाम्रो टिम नेपाल अनि त्यसै गरी यो सपनाले चाहिँ सुन्नु नपरोस् भनेर सपनाले लाइभ गरेको। यसलाई चाहिँ धेरैभन्दा धेर सेयर गरिदिनु। त्यसपछि हामीलाई देशतथा विदेशबाट साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्टले हामी यहाँ आइपुगेका हौँ होइन, हामी निरन्तर खुवाउनेछौँ भन्दै आज चाहिँ सबै सकियो।
हस्, भाउजूले पनि आफ्नो प्रतिक्रियाहरू, आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ। यस्तै छ हाम्रो देशको अवस्था। लकडाउन खुले पनि समस्या, लकडाउन नखुले पनि समस्या। लकडाउन खुलेपछि खुसीको कुरा उहाँहरूको रोजगार फिर्ता आउँछ, उहाँहरूले आफ्नो कामहरू पाउनुहुन्छ। तर लकडाउन नखुले पछाडि फेरि लकडाउन खुलेपछि त्यस्तो हुन्छ भने अर्को दुःखको कुरा पनि लकडाउन खुलेसँगै सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन थपिँदै गइरहेको छ। लकडाउन सङ्क्रमितहरूको सङ्ख्याले गर्दा यी गरिबहरू, यी सहरमा भएका बेसहारा व्यक्तिहरूले आफ्नो ज्यानको बलिदान दिन नपरोस् भनेर नै हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ कतिको धेरैको अवस्थामा हुनुहुन्छ उहाँहरू, धेरैजना हुनुहुन्छ खानाको लागि भनेर कुरेर बसिरहेको, कुनै रहर हुँदैन। अघि नै भाउजूले भनिसक्नुभयो हरेक कुरालाई पोजिटिभ रूपमा लिनु होला, किनकि अलिकति पनि हामीले एउटा लाइभ गर्दै गर्दा उहाँहरू कुन अवस्थामा बसिराख्नु भएको छ, हामीले लाइभ गर्नुको उद्देश्य कहिले पनि नेगेटिभ रहेको छैन, हामीले लाइभ गरिरहेको हुन्छौँ। यसकारण कि उहाँहरूको अवस्था कस्तो छ त, यो लकडाउनमा उहाँहरूले आफ्नो रोजीरोटी गुमाउनु परेको छ, यो समयमा उहाँहरूले आफ्नो खानेकुरा गुमाउनु परेको छ, आफ्नो घाँस बाँस कपास गुमाउनु परेको छ भने कुन अवस्थामा हुनुहुन्छ भनेर।